नमस्ते साथीहरू, गुड मर्निङ। जो जो लोप्पा साथीहरू, सधैँ चाहिँ न्यू डेली भ्लग लिएर आउने क्रममा म किशोर श्रेष्ठ हजुरहरू सामु आइसकेको छु साथीहरू। अब आज चाहिँ बिहानै उठेर, बिहान उठ्यो, अब चाहिँ सुँगुरलाई चारो दिइन्छ, खोरसोर सफा गरिन्छ। अनि दिदी आउनुभएको छ इन्डियाबाट, दिदीलाई पुर्याउनु लाने। अनि यसरी नै अब कामहरू चाहिँ सुरु हुन थाल्यो साथीहरू। अब म चाहिँ लागेँ कामतिर, किनभने 7 बजिसकेको छ साथीहरू। तपाईँहरू के गर्दै हुनुहुन्छ? नयाँ साल हिजो कसरी बित्यो साथीहरूको? झ्यापमा बित्यो कि ऱ्यापमा बित्यो कि कस्तो के भयो साथीहरू? कमेन्ट गर्नुहोला साथीहरू है त। मेरो चाहिँ नयाँ साल त्यसरी नै बित्यो साथीहरू। यसो घुम्नु सुम्नु नि गइएन, यता मिठो मसिनो बनाइयो, खाइयो ओऱ्यो, सुत्यो, नयाँ साल सकियो। अब आज डे 2, अब यस्तै छ साथीहरू।
ल साथीहरू, म चाहिँ आज फेरि मुलाको साग उखाल्नु आइसकेको छु। मुला उखाल्नलाई ड्याङ कि ड्याङ मम्मी चाहिँ अघिदेखि उखाल्दै हुनुहुन्छ। मम्मीले लगभग उखालिसक्न आँट्नु भएछ। म चाहिँ यही दोकान पुर्याएर आएको, मम्मीले चाहिँ उखालिसक्नु भएछ। अब अलिकति छ। हामीले चाहिँ तोरी मुला अनि यो एकै ठाउँमा हालेको छ। मुला त यत्रो यत्रो त भएछ होला नि मुलाको साग। अब मुला उयो गर्ने अनि सुँगुरलाई फेरि चारो।
म चाहिँ साथीहरू आलु सालु गोडेर अनि मुलाहरू उखालेर घर आइसकिसकेँ। घर आएर चाहिँ अनि अब
सेलरोटी अरे।
कसलाई?
नानालाई।
ए, अनि त्यस पछाडि टक्क हिजो पकाएको सेलरोटी टक्क तताएर होइन, अनि खान लागेको साथीहरू। अनि सेलरोटी चाहिँ टक्क दामी तरिकाले तातिएको छ, अनि त्यही खाने हो। मिठो छ साथीहरू। त्यो लगिदेऊ नानीलाई। ल ल साथीहरू, अब यस्तै छ हौ साथीहरू।
म भोलि भोलि खान्छु नि।
खानपिन कुदाइ कुदाइ।
ल।
कामकाजहरू यस्तै छ। अब सुँगुरलाई चारो दिने बेला भयो, अनि सुँगुरलाई चारो दिएर त्यस पछाडि आज चाहिँ मेरो बुढी दोकानमा एक्लै छोडेर म चाहिँ काम गर्न लागेको थिएँ, आलु बारीमा मुला उखाल्नलाई अनि मलसल हाल्नलाई। अनि अब सुँगुरलाई चारो दिएर म चाहिँ मेरो बुढीलाई लिन जान्छु साथीहरू।
साथीहरू, म चाहिँ मेरो बुढीलाई दोकानबाट लिएर आइसकिसकेँ। अनि खाजासाजा हामीले अब के के अलिकति रोटी बनाएको थियौँ, त्यही रोटी खाएँ। मलाई चाहिँ साथीहरू निन्द्रा लागिहाल्छ क्या, मलाई यस्तै छ मेरो चाहिँ बानी। अनि अब जाडोमा छिट्टो निन्द्रा लाग्छ नि त, अब भातसात खाएको छैन। अनि त्यही भएर अब आज चाहिँ सिस्नो र भात खाने भन्ने प्लान भइरहेछ होइन साथीहरू। अनि अब त्योभन्दा पहिला म चाहिँ भ्लग एन्ड गरिहालौँ भनेर नि साथीहरू, म चाहिँ अब नाइटमा मात्रै, अब आजभोलि चाहिँ मैले डेमा हाल्दिनँ, नाइटमा हाल्छु भनेर चाहिँ सोचिरहेको छु। अब पछि अब मलाई पनि सजिलो हुन्छ, भोलि पर्सि अब म विदेश गइसकेपछि अनि नाइटमा मेरो काम हुन्छ नि त, अनि ठ्याक्क मैले भ्लग हाल्ने बेलामा ठ्याक्क छुट्टी हुन्छ, त्यही भएर हो साथीहरू, अहिलेदेखि नै मेन्टेन गरिरहेको। ल त साथी, यति भन्दै साथीहरू, भोलि नयाँ बिहानीसँगै न्यू डेली भ्लग लिएर आउने बाचासँगै साथीहरू, हजुर सामुबाट बिदा हुन्छु साथीहरू। Bye bye, see you tomorrow, bye, thank you साथीहरू।